शुक्रबार सैनिक मञ्च टुनीखेलमा विशेष समारोहका साथ गणतन्त्र दिवस मनाइयो। सुशासन र शासकीय सुधार नभई गणतन्त्रको सार्थकता नरहने राष्ट्रपति पौडेलको भनाई। बजेट वक्तव्य प्रतिनिधि सभामा टेबुल, जेठ 18 गतेदेखि छलफल हुने। अर्थमन्त्री स्वर्णिम वाग्लेद्वारा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत। अहिलेको भन्दा 25% ठूलो बजेटका मुख्य विशेषताहरू के के छन् हेर्नुहोस् आजको समाचारमा। कुन तहका कर्मचारीको तलब कति बढ्यो हेर्नुहोस् आजको समाचारमा। आगामी वर्ष तल्लो तहमा जाने बजेट करिब 6 खर्ब। सबैभन्दा धेरै बजेट पाउने पूर्वाधार विकास मन्त्रालय, अरूले कति पाए हेर्नुहोस् आजको समाचारमा। बजेटबारे राष्ट्रिय स्वतन्त्र पार्टी भन्छ सभापति र प्रधानमन्त्री उत्साहित हुनुहुन्छ, सरकारले महत्वाकांक्षी बजेट ल्याएको छ। बजेट महत्वाकांक्षी र वितरणमुखी भएको कंग्रेस सचेतक राईको टिप्पणी। प्रति व्यक्तिको ऋणको भार बढ्ने चिन्ता। बजेट महत्वाकांक्षी र कार्यान्वयनमा चुनौतीपूर्ण भएको राप्रपा प्रमुख सचेतक खुशबु ओलीको प्रतिक्रिया। स्थानीय निर्वाचनमा जनमत बढाउने मनोविज्ञानका आधारमा बजेट वितरण गरिएको पूर्व अर्थमन्त्री वर्षमान पुनको टिप्पणी। बजेटबारे नेकपा एमाले भन्छ नवीनताको नाममा अन्यलता थपियो। आगामी आर्थिक वर्षको बजेटप्रति निजी क्षेत्रको सकारात्मक प्रतिक्रिया, कार्यान्वयनमा जोड दिन आग्रह। उद्योग वाणिज्य महासंघका अध्यक्ष भन्छन् समग्र बजेटले उत्साहित छौँ, कार्यान्वयन पक्ष कस्तो हुन्छ त्यो हेर्दैछौँ। सरकारले चुरोट, रक्सी र बियरमा बढायो अन्तशुल्क। गोल्ड स्टारको जुत्ता लगाएर प्रधानमन्त्री बालेन्द्र शाह बजेट भाषणमा उपस्थित। बजेटबारे पूर्व अर्थमन्त्री आचार्य भन्छन् आर्थिक र नीतिगत सुधारका पक्षहरू सकारात्मक देखिए। विद्युतीय गाडीमा ब्याट्री क्षमताका आधारमा भन्सार लाग्दै आएकोमा अब मूल्यका आधारमा भन्सार लाग्ने। इथानोल उत्पादन गर्ने उद्योगलाई तोकिएको खरिद मूल्य दिने ग्यारेन्टी घोषणा। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले फेसबुकबाट दिए संसद बैठक छोड्नुको स्पष्ट उक्ति। पूर्व अर्थमन्त्री प्रकाश शरण महत भन्छन् स्रोत जुट्नै नसक्ने महत्वाकांक्षी बजेट आयो। गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा निजी क्षेत्रसँग साझेदारी गरिने। 50 युनिट भन्दा बढी विद्युत खपतमा सहुलियत दरमा भ्याट। घर जग्गा खरिद बिक्री अनलाइनबाट अब 35 नगरपालिकाले घर जग्गा सम्बन्धी एकीकृत सेवा सुचारू गर्ने घोषणा। सुकुम्बासी समस्याको समाधान कानुन सम्मत र मानवीय हुनुपर्ने कंग्रेस सभापति गगन कुमार थापाको भनाई। मध्य प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक कृषि, रोजगारी र सामाजिक रूपान्तरणमा केन्द्रित। राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कारबाट 14 जना पुरस्कृत। राज्यका प्रमुख अङ्गहरूलाई जिम्मेवार बन्न आग्रह गर्दै मानव अधिकार तथा शान्ति समाजको काठमाडौँमा प्रदर्शन। खेलकुद क्षेत्रका लागि बजेट, अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीलाई आजीवन निशुल्क स्वास्थ्य उपचार। 5 वर्षभित्र 8 शहरमा आधुनिक क्रिकेट रङ्गशाला निर्माण गरिने। इरान बन्यो काबा महिला भलिबलको च्याम्पियन। नेपाल दोस्रो खेलमा पनि भारतसँग पराजित हुँदै चौथो स्थानमा सीमित। केन्याको उच्च अदालतले स्थगित गर्यो अमेरिकाको इबोला क्वारेन्टिन योजना। युद्ध विराम गर्ने सम्झौतामा पुगे अमेरिका इरान, ट्रम्पको स्वीकृति आउन मात्रै बाँकी। बङ्गलादेशले अन्तर्राष्ट्रिय मुद्रा कोषको माग्यो सहायता, अर्थतन्त्रमा इरान युद्धको चर्को असर। गाजाको 70% भूभाग नियन्त्रणमा लिन आइडिएफलाई नेतन्याहुको निर्देशन। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा कुन उमेरका बालबालिकालाई दैनिक कति प्रोटिन आवश्यक हुन्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल जेठ महिनाको 16 गते शनिबार, इस्वी सम्वत मे 30 2026। आज जेठ शुक्ल पक्ष चतुर्दशी तिथि। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ गणतन्त्र दिवस सम्पन्न सम्बन्धी प्रसङ्गबाट। शुक्रबार काठमाडौँको टुनिखेल स्थित सैनिक मञ्चमा विशेष समारोहको आयोजना गरी गणतन्त्र दिवस सम्पन्न भएको छ। उक्त समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री बालेन्द्र शाह, प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा, सभामुख डोल प्रसाद अर्याल र राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालको उपस्थिति रहेको थियो। गणतन्त्र दिवसको अवसरमा आयोजित उक्त कार्यक्रममा मन्त्रीगण तथा नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरूको समेत सहभागिता रहेको थियो। समारोहलाई विभिन्न औपचारिक गतिविधिसहित गणतन्त्र दिवसलाई भव्य रूपमा मनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले राजनैतिक उपलब्धि नागरिकको जीवन स्तरसँग जोड्नका लागि शासकीय स्वरूप र राजनैतिक नेतृत्वको चरित्रमा सुधार आवश्यक रहेको बताउनु भएको छ। गणतन्त्र दिवसको अवसरमा सैनिक मञ्च टुनीखेलमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले उक्त धारणा व्यक्त गर्नुभएको हो। पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रले नेपाली नागरिकलाई सम्पूर्ण राजनैतिक अधिकारको सुनिश्चितता गर्नुका साथै साझा राष्ट्र निर्माणको संकल्पका लागि अभिप्रेरित गरेको उहाँले उल्लेख गर्नुभयो। गणतन्त्रले नागरिकलाई आफ्नो जाति, भाषा, धर्म, संस्कृति र भूमिको स्वामित्व प्रदान गरेको बताउँदै उहाँले यसलाई राष्ट्र निर्माणको महान प्रेरणाका रूपमा लिनुपर्नेमा जोड दिनुभएको छ। राष्ट्रपति पौडेलले केवल राजनैतिक परिवर्तनले मात्रै नागरिकको अपेक्षा पूरा नहुने तर्क गर्नुभयो। उहाँले राजनैतिक दल र नेतृत्वलाई अझ बढी सृजनशील, विनयशील र जनउत्तरदायी बन्न आह्वान समेत गर्नुभएको छ। मुलुकको समृद्धिका लागि सुशासन अनिवार्य शर्त रहेको उल्लेख गर्दै राष्ट्रपति पौडेलले ढिलासुस्ती, अनियमितता र बेथिति अहिलेको मुख्य चुनौती रहेको औँल्याउनुभयो। राष्ट्रपति पौडेलले प्राप्त राजनैतिक अधिकारको जगमा सामाजिक न्यायसहितको आर्थिक समृद्धि सुनिश्चित गर्नु आजको मुख्य कार्यभार रहेको पनि स्पष्ट पार्नु भएको छ। संसदमा बजेट प्रस्तुत गर्ने क्रममा अर्थमन्त्री स्वर्णिम वाग्लेले व्यक्तिको हकमा आयकरको छुटको सीमा दोब्बर गरी 10 लाख रुपियाँ पुर्याइएको घोषणा गर्नुभएको छ। साथै उहाँले तलब वृद्धिको पनि घोषणा गर्नुभएको छ। अर्थमन्त्री वाग्लेले संसदसहित राज्यका सबै संरचनाबाट रचनात्मक सहयोगको अपेक्षा गरेको भन्दै देश र विदेशका नेपालीका लागि यस वर्षको बजेट पत्यारिलो नीतिगत उपकरण बन्ने विश्वास लिएको पनि बताउनु भएको छ। युवा जनसाङ्ख्यिक पुँजीलाई अवसर भन्दै उहाँले राजनैतिक अस्थिरताको दुष्चक्र समाप्त भएको पनि उल्लेख गर्नुभएको छ। बजेट पेश गर्ने क्रममा सुरुमा नै उहाँले करमा ठूला नीतिगत सुधारको घोषणा गर्नुभएको थियो। अर्थमन्त्री वाग्लेले भन्नुभयो, उद्यम व्यवसायलाई राहत र मध्यम वर्गको विस्तार गरी समग्र अर्थतन्त्रलाई गतिशील बनाउन करका दरमा बृहत पुनरावलोकन गरेको छु। करको बोझ घटाउन आयकरको छुटको सीमा दोब्बर गरी व्यक्तिका लागि 10 लाख रुपियाँ पुर्याएको छु। व्यक्तिगत आयको करको अधिकतम दरलाई 10% बिन्दुले घटाएको छु। अहिले व्यक्तिगत वार्षिक आयमा 5 लाख रुपियाँ अनि दम्पतिको आयमा 6 लाख रुपियाँसम्म 1% मात्रै कर लाग्छ। त्यसपछि विभिन्न वर्गमा करको दर बढ्दै जान्छ। दम्पतिहरूको हकमा 6 देखि 8 लाख रुपियाँसम्म 10%, 8 देखि 11 लाख रुपियाँसम्म 20% तथा 11 देखि 20 लाख रुपियाँसम्म 30% कर लाग्छ। साथै 20 देखि 50 लाख रुपियाँसम्म कर योग्य आय भएमा 20 लाखसम्म लागेको करको दरमा थप 20% तथा 40 लाख रुपियाँभन्दा बढी कर योग्य आय भएमा बढी भए जति कर योग्य आयको 20 लाख रुपियाँसम्म लागेको करको दरमा थप 30% अतिरिक्त कर लाग्ने आयकर ऐनमा जनाइएको छ। त्यस्तो गर्दा उपल्लो तहमा 39% सम्म आयकर लाग्दै आएको र त्यो दक्षिण एसियामा नै उच्च रहेको कर प्रशासन सम्बन्धी जानकारहरूले बताउने गरेका थिए। जेएनजी आन्दोलनले अघिल्लो सरकारलाई विस्थापित गरेपछि भएको आम चुनावमा सहज बहुमत ल्याएको स्थिर सरकारको पहिलो बजेटलाई धेरैले निकै चासोका साथ हेरेका छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेले कर्मचारीको तलब वृद्धि घोषणा गर्नुभएको छ। विगत 4 वर्षका बजेटमा कर्मचारीको तलब पुनरावलोकन भएको थिएन। कर्मचारीहरूलाई खुसीको खबर दिने क्रममा उहाँले मर्यादित जीवनयापनका लागि पारिश्रमिक वृद्धि गर्नुपर्ने महसुस गरेको बताउनुभयो। उहाँले वृद्धिबाट खाइपाई आएको पारिश्रमिकमा 21% सम्म वृद्धि हुने बताउनु भएको छ। उहाँले यसबाट ग्रेड सहित न्यूनतम पारिश्रमिक 40,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म माथि कायम हुने बताउनुभयो। उहाँले भन्नुभयो, कार्य सम्पादनमा आधारित पारिश्रमिक प्रणालीको सुरुवात गर्न नयाँ तलबमानको 10% मासिक प्रोत्साहन भत्ताको व्यवस्था गरेको छु। यसबाट हाल खाइपाई आएको पारिश्रमिकमा करिब 21% खोद वृद्धि भई ग्रेड सहित न्यूनतम पारिश्रमिक रु 40,000 देखि 1 लाख भन्दा माथि कायम हुनेछ। अर्थमन्त्री स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षका लागि 21 खर्ब 14 अर्ब रुपियाँको बजेट संसदमा प्रस्तुत गर्नुभयो। दुवै सदनको संयुक्त बैठकमा बजेट पेश गर्ने क्रममा उहाँले भन्नुभयो, आगामी आर्थिक वर्षका लागि कुल खर्च रु 21 खर्ब 24 अर्ब 34 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 12 खर्ब 70 अर्ब 58 करोड अर्थात् कुल विनियोजनको 59.8%, पुँजीगत तर्फ रु 413 अर्ब 1 करोड अर्थात् 20.3%, वित्तीय व्यवस्थापन तर्फ रु 422 अर्ब 64 करोड अर्थात् 19.4% रहेको छ। यो खर्च अनुमान चालु वर्षको संशोधित अनुमानको तुलनामा 25%ले बढी हो। उहाँले थप्नुभयो, आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु 14 खर्ब 5 अर्ब 31 करोड र वैदेशिक अनुदानबाट रु 61 अर्ब 64 करोड बेहोर्दा रु 6 खर्ब 57 अर्ब 29 करोड न्यून हुन जान्छ। सो पूर्ति गर्न वैदेशिक ऋणबाट रु 2 खर्ब 47 अर्ब 48 करोड परिचालन गरेका छौँ। उहाँले राजस्व र वैदेशिक सहायता परिचालनबाट पनि न्यून हुने रु 410 अर्ब रुपियाँको जो आन्तरिक ऋणबाट गरिने बताउनुहुन्छ। उहाँले थप्नुभयो, आगामी आर्थिक वर्ष रु 2 खर्ब 45 अर्ब 89 करोड आन्तरिक ऋणको साबा भुक्तानी हुने हुँदा खोद रु 1 खर्ब 64 अर्ब 11 करोड मात्र आन्तरिक ऋण परिचालन हुनेछ। बजेटमा घोषणा गरिएका नीतिगत सुधारका कार्यक्रमहरूका कारण 7% आर्थिक वृद्धि हुने अपेक्षा अर्थमन्त्री वाग्लेले गर्नुभएको छ। उहाँले मुद्रास्फीति 6% भित्र सीमित रहने पनि बताउनुभयो। अर्थमन्त्री डाक्टर वाग्लेले अब सरकारले सक्षम नागरिकलाई सामाजिक सुरक्षा स्वैच्छिक रूपमा त्याग्न प्रोत्साहन गरिने बताउनुहुन्छ। बजेटमा उहाँले त्यसका लागि सक्नेले छाडौँ नसक्नेलाई जोडौँ भन्ने कार्यक्रम घोषणा गर्नुभयो। वाग्लेले वार्षिक बजेटमा प्रवासमा रहेका नेपालीलाई मताधिकार दिन कानुनी र प्राविधिक व्यवस्था गरिने पनि बताउनुभयो। साथै राष्ट्रिय मान्यता प्राप्त दललाई सरकारले अनुदान दिने बारे बृहत बहस गराउने पनि उहाँको प्रस्ताव छ। बजेट घोषणा गर्दै सरकारले कृषि शीर्ष प्राथमिकतामा राखेको जनाएको छ। अर्थमन्त्रीले 2 करोड रुपियाँसम्म लगानी गर्ने कृषकलाई 40% सम्म ऋण दिने पाइलट कार्यक्रम लागू गरिने घोषणा गर्नुभएको छ। युरोपेली युनियनको उड्डयन सम्बन्धी कालो सूचीबाट नेपाललाई हटाउने नीतिगत व्यवस्था गरिने अर्थमन्त्रीले जनाउनुभयो। महिला उद्यमीलाई कर्जा प्रवाहमा थप सहुलियत दिने अर्थमन्त्री वाग्लेले बताउनु भएको छ। सरकारले विद्यमान बोझिलो संरचनालाई पुनर्संरचना बनाउने उल्लेख गर्नुभएका उहाँले 273 प्रकारका औद्योगिक कच्चा पदार्थमा भन्सार शुल्क घटाएको घोषणा गर्नुभयो। त्यसबाहेक 360 सामानमा ल्याइएको अन्तशुल्क खारेज गरिएको पनि उहाँले सुनाउनु भएको छ। मूल्य अभिवृद्धि कर भ्याटमा लगाइएको बहुदरको सान्दर्भिकता अध्ययन गर्न उच्च स्तरीय संयन्त्र बनाउने बाचा गर्नुभएका अर्थमन्त्रीले कर छुट सम्बन्धी विशेष योजना ल्याएको पनि जनाउनु भएको छ। उहाँले गाभिएका र खारेज भएका निकायबाट मात्रै 20 अर्ब रुपियाँ प्रारम्भिक बचत हुने उल्लेख समेत गर्नुभयो। अर्थतन्त्रका जानकार भनेर परिचित मन्त्री स्वर्णिम वाग्लेले आफ्नो पहिलो बजेटलाई महत्वाकांक्षी आकारको बजेट प्रस्ताव गर्नु भएको छ। अघिल्लो बजेट 19.5 खर्ब रुपियाँ रहेकोमा पछि त्यति खर्च नहुने भन्दै 3 अर्ब रुपियाँ जति घटाइएको थियो। यसपालि मध्यपूर्व युद्धका कारण ह्वात्तै बढ्न आँटेको मुद्रास्फीति तथा आपूर्ति श्रृङ्खलामा देखा परेको गडबडीले सरकारको लक्ष्यलाई थप चुनौतीपूर्ण बनाइदिएको जानकारहरू बताउँछन्। यसपालिको बजेटमा मध्यवर्गलाई राहत दिने गरी र उद्योग धन्दालाई प्रवर्धन गर्ने नीति अख्तियार गरिने सत्तारूढ दलका नेताहरूको अपेक्षा रहेको थियो। चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्र केवल 3.85% मात्रै वृद्धि हुन सकेको अर्थमन्त्री स्वर्णिम वाग्लेले बुधबार सदनमा प्रस्तुत गरेको आर्थिक सर्वेक्षणले देखाएको थियो। आगामी आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्य प्रतिनिधि सभामा टेबल भएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राजस्व र व्ययको वार्षिक अनुमानको प्रति प्रतिनिधि सभा बैठकमा टेबल गर्नुभएको हो। वाग्लेले शुक्रबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा बजेट प्रस्तुत गर्नुभएको थियो। बजेटमाथि सामान्य छलफलका लागि 3 दिन समय तोकिएको छ। अर्थमन्त्रीले जवाफ दिने समेत गरी छलफलका लागि जेठ 18, 19 र 20 गतेका लागि तोकिएको सभामुख डोल प्रसाद अर्यालले जानकारी दिनुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2083-84 का लागि कुल 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँको बजेट ल्याउनुभयो। फागुन 21 को चुनावपछि मन्त्रालयको नेतृत्व सम्हाले यता उहाँले पहिलो बजेट ल्याउँदा चालुतर्फ 12 खर्ब 70 अर्ब 58 करोड अर्थात् 59.8% बजेट विनियोजन गरिएको छ। त्यस्तै गरी पुँजीगततर्फ 4 खर्ब 31 अर्ब 10 करोड अर्थात् कुल विनियोजनको 20.3% तथा वित्तीय व्यवस्थापनतर्फ 4 खर्ब 22 अर्ब 64 करोड अर्थात् 19.9% बजेट छुट्याउनु भएको छ। उहाँका अनुसार यो बजेट चालु आर्थिक वर्षको संशोधित अनुमानको 25% बढिरहेको छ। उहाँले यसपालि सबैभन्दा बढी बजेट पूर्वाधार विकास मन्त्रालयलाई 2 खर्ब 59 अर्ब रुपियाँ प्रदान गर्नुभएको छ। त्यसपछि धेरै महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयले 1 खर्ब 11 अर्ब पाएको छ। तेस्रो धेरै पाउनेमा गृहले 1 खर्ब, चौथोमा रक्षा र पाँचौमा धेरै बजेट पाउनेमा शिक्षा तथा खेलकुद मन्त्रालय रहेको छ। उहाँले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई 7 अर्ब 48 करोड बजेट छुट्याउनु भएको छ। सबैभन्दा थोरै पाउने कानुन मन्त्रालय छ। कानुन मन्त्रालयमा 58 करोड 39 लाख बजेट छुट्याएको छ। पूर्वाधार विकास मन्त्रालयले 2 खर्ब 69 अर्ब रुपियाँ पाएको छ। महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयले 1 खर्ब 21 अर्ब रुपियाँ पाएको छ। त्यस्तै गरी गृह मन्त्रालयले 1 खर्ब, रक्षा मन्त्रालय 64 अर्ब 96 करोड रुपियाँ पाएको छ। शिक्षा तथा खेलकुद मन्त्रालयले 62 अर्ब 89 करोड रुपियाँ बजेट पाएको छ। कृषि वन तथा पर्यावरण मन्त्रालयले 60 अर्ब 30 करोड रुपियाँ बजेट प्राप्त गरेको छ। अर्थ मन्त्रालयले 57 अर्ब 56 करोड रुपियाँ बजेट पाएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले 42 अर्ब 60 करोड रुपियाँ बजेट पाएको छ। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 12 अर्ब 77 करोड बजेट पाएको छ। त्यस्तै गरी परराष्ट्र मन्त्रालयले 8 अर्ब 73 करोड रुपियाँ बजेट पाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 8 अर्ब 31 करोड रुपियाँ बजेट पाएको छ। त्यस्तै गरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 7 अर्ब 34 करोड रुपियाँ, सूचना तथा सञ्चार मन्त्रालयले 5 अर्ब 93 करोड रुपियाँ, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयले 4 अर्ब रुपियाँ, युवा श्रम तथा रोजगार मन्त्रालयले 1 अर्ब 87 करोड रुपियाँ, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले 58 करोड 39 लाख रुपियाँ बजेट प्राप्त गरेका छन्। सरकारले निजामती र सार्वजनिक सेवामा रहेकाहरूको तलब बढ्ने घोषणा गरेको छ। बजेट वक्तव्य मार्फत अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कर्मचारीको आधारभूत तलब 10% बढ्ने घोषणा गर्नुभएको छ। अर्थमन्त्री वाग्लेले बजेट भाषणमा भन्नुभयो, पछिल्लो 4 वर्षदेखि राष्ट्रसेवक कर्मचारीको तलब वृद्धि नभएको र मूल्य वृद्धि 17.3% रहेकाले मर्यादित जीवनयापनका लागि पारिश्रमिक पुनरावलोकन गर्नुपर्ने महसुस गरेको छु। उहाँका अनुसार आधारभूत तलब बढेपछि प्रोत्साहन भत्ता पनि बढ्नेछ। उहाँले वक्तव्यमा भन्नुभयो, कार्य सम्पादनमा आधारित पारिश्रमिक प्रणालीको सुरुवात गर्न नयाँ तलब मानको मासिक 10% प्रोत्साहन भत्ताको व्यवस्था गरिएको छ। उहाँका अनुसार अब पनि कर्मचारीहरूले अहिले पाएको 5000 रुपियाँको महँगी भत्ता निरन्तर पाउनेछन्। उहाँले ती दुई व्यवस्थाबाट करिब 21% तलब बढ्ने बताउनुहुन्छ। नयाँ व्यवस्थापछि कार्यालय सहयोगी स्तरका कर्मचारीको तलब 40,000 हुनेछ भने मुख्य सचिवको तलब 1 लाख हाराहारीमा हुने अर्थमन्त्री वाग्लेले बताउनुहुन्छ। अहिले 77,211 रुपियाँ आधारभूत तलब पाएका मुख्य सचिवको तलब बढेर 84,932 रुपियाँ पुगेको छ। त्यसमा 10% प्रोत्साहन भत्ता र यसअघिको महँगी भत्ता थपिँदा कुल मासिक पारिश्रमिक 98,425 रुपियाँ पुग्नेछ। मुख्य सचिवको आधारभूत तलब करिब 7,500 रुपियाँ बढेको छ भने सचिवको 7,000 रुपियाँ जति बढेको छ। सबैभन्दा तल्लो तह मानिने कार्यालय सहायकको तलब 27,611 रुपियाँ रहेकोमा अब बढेर 30,372 रुपियाँ पुगेको छ। अब उनीहरूले यसअघिकै 5,000 रुपियाँ महँगी भत्ता निरन्तर पाउनेछन् भने करिब 3,000 प्रोत्साहन भत्ता पाउनेछन्। सबैभन्दा तल्लो तहका कर्मचारीको आधारभूत तलब 38,409 पुग्नेछ। पेन्सन पाउने कर्मचारीको आधारभूत तलबमा बसेको 2/3 हिस्सा मात्रै थपेर पाउनेछन्। यसरी हेर्दा मुख्य सचिवहरूको पेन्सन करिब 5,000 रुपियाँ हाराहारीले बढेको छ भने अवकाश पाएका कार्यालय सहयोगीहरूको तलब उनीहरूको सेवा अवधि र त्यसले तय गर्ने आधारभूत तलब स्केल अनुसार बढ्नेछ। 2079 सालको बजेट वक्तव्यबाट 15% तलब बढे यता कर्मचारीको तलब बढेको थिएन। त्यति बेला तलब बाहेक कर्मचारीहरूले मासिक 2,000 रुपियाँ महँगी भत्ता पाइरहेका थिए। त्यसयता 3 वर्ष कर्मचारीको तलब बढेको छैन। गत वर्ष भने सरकारले मुख्य सचिवदेखि कार्यालय सहायकसम्मलाई एकमुष्ट मासिक 5,000 रुपियाँका दरले महँगी भत्ता दिने घोषणा गरेको थियो। सार्वजनिक सेवामा रहेका अन्य कर्मचारीको तलब पनि निजामती कर्मचारीको अनुपातमा नै बढ्ने गर्छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनादेखि शिक्षकहरू तथा सार्वजनिक संस्थाका कर्मचारीहरूको तलब निजामतीकै अनुपातमा बढ्ने देखिन्छ। सबै सार्वजनिक पदाधिकारीहरूको आधारभूत तलब र अरू सुविधाहरूको विस्तृत विवरण सरकारले केही दिनमा सार्वजनिक गर्ने अभ्यास रहेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षका लागि संसदमा प्रस्तुत गरेको बजेटका मुख्य 100 बुँदाहरू सहकर्मी सुजन पौडेलबाट।
चुरोट र मदिरामा 10%ले बढ्यो कर। बजेटको आकार 21 खर्ब 24 अर्ब 34 करोड। निजामती सेना, प्रहरी र शिक्षकको सेवा सुविधा निरन्तर वृद्धि हुने। करका दरहरू घटाइयो, भन्सार पुनर्संरचना। डिजिटल भुक्तानी गर्दा मूल्य अवृद्धि करमा 10% छुट। आयकर छुट सीमा 10 लाख, दर 29%मा झर्यो। यसपालिको बजेट वक्तव्य नेपाली कागजको फाइलमा। सार्वजनिक संस्थानको व्यवस्थापन तथा लगानी संरचनामा निजी क्षेत्रलाई सहभागी गराइने। बैंकको खराब कर्जा व्यवस्थापन गर्न पुसभित्रै सम्पत्ति व्यवस्थापन कम्पनी खुल्ने। आगामी वर्ष 1000 किलोमिटर कालोपत्रे, 200 सडक पुल। महिलाका लागि ब्लू बस सेवा सञ्चालन गर्ने सरकारको घोषणा। नेपाल औषधि लिमिटेडको क्षमता बढाउने सरकारको घोषणा। सरकारले राजनैतिक दललाई राज्य कोषबाट अनुदान दिन बहस चलाउने। दलित बालबालिकाले पाउँदै आएको पोषण भत्ता दोब्बरले वृद्धि। शिक्षामा प्रणालीगत सुधार, उच्च शिक्षाको कोटामा वृद्धि। 5 वर्षभित्र 100% नागरिकलाई सुरक्षित खानेपानी सेवा दिने सरकारको घोषणा। महावीर पुनले मागे बमोजिम नवप्रवर्तनका लागि बजेट विनियोजन। राष्ट्र ब्याङ्कको सुपरिवेक्षणमा फिनटेक मार्केट प्लेस स्थापना गरिने। अनौपचारिक श्रमिकको सिपलाई औपचारिक सिपको मान्यता दिइने। लगानी आकर्षित गर्न 3 महिनाभित्र स्वचालित प्रणाली ल्याउने अर्थमन्त्रीको घोषणा। पूरक वातावरण प्रभाव मूल्याङ्कन गर्न नपर्ने व्यवस्था गर्दै सरकार। विद्युत खरिद सम्झौता गरेर निर्माण सुरु नगरेका आयोजनाको सम्झौता खारेज गरिने। ठूला सिँचाइ पूर्वाधारको निर्माण आगामी वर्ष सम्पन्न गर्ने घोषणा। विदेशी विनिमय सञ्चितलाई सोभरिन वेल्थ फन्ड परिचालन। भिजन काठमाडौँ 2040 को दीर्घकालीन योजना कार्यान्वयन गरिने। विद्युत प्राधिकरणको पुनर्संरचना गरिने, 3 कम्पनीमा विभाजन गर्ने घोषणा। नेपाल टेलिकमको 34% सेयर सर्वसाधारणलाई दिइने। निजी क्षेत्रलाई विद्युत व्यापार गर्न दिने सरकारको घोषणा। काठमाडौँको सिउचाटारमा एआई कम्प्युटर सेन्टर स्थापना गर्ने अर्थमन्त्रीको घोषणा। सेयर बजारमा एनआरएन भित्राउन नीतिगत व्यवस्था परिमार्जन गरिने। सेयर कारोबारमा लाभ भएको अवस्थामा लगानीकर्ताले तिर्ने पुँजीगत लाभ कर तिरेपछि थप कर नलाग्ने घोषणा। नेपाललाई सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट छिटो बाहिर निकाल्ने अर्थमन्त्रीको प्रतिबद्धता। पूर्वाधार निर्माणमा मिसन मोड सनसेट कानुन ल्याउने। नेपाली नागरिकले विदेशमा लगानी गर्ने व्यवस्थाको सहजीकरण गर्ने। 21 सरकारी निकाय खारेज, 18 निकाय पुनर्संरचना। भन्सार दरको तह घटाइयो, 360 वस्तुको अन्तशुल्क खारेज। आयकरको न्यूनतम सीमा 10 लाख कायम, अधिकतम सीमा 29%। बजेट प्रस्तुत गर्नुअघि अर्थमन्त्रीको भनाई, राजनैतिक अस्थिरताको दुष्चक्र समाप्त। वायु सेवा निगमलाई कम्पनी मोडलमा चलाउने सरकारको घोषणा। उधारो असुली सम्बन्धी छुट्टै कानुन बनाउने। विदेशी लगानी फिर्ता गर्न राष्ट्र ब्याङ्कलाई जानकारी मात्र दिए पुग्ने। मध्य पहाडी लोकमार्ग आसपास 12 स्थानमा पहिचानयुक्त सहर स्थापना गरिने। गण्डकी चतुर्भुज योजना पुनः अगाडि सारियो। एआई क्षेत्रमा ख्याति पाएका नेपालीलाई फेलोसिपको घोषणा। काठमाडौँको सिउचाटारमा देशकै पहिलो एआई कम्प्युट केन्द्र स्थापना गरिने। सरकारी संस्थानका कर्मचारीले संस्थानको उत्पादनमा पाउँदै आएको छुट हट्यो। सरकारी कार्यालयले तालिम केन्द्र बाहिरका तालिम खर्च नपाउने। विदेशी ऋण र लगानीमा विनिमय जोखिम न्यूनीकरणका लागि हेजिङ सेवा। निर्माण सामग्रीको मूल्य वृद्धिबाट प्रभावित निर्माण व्यवसायीलाई मूल्य समायोजन गरिने। कर विवाद समाधानका लागि विशेष व्यवस्था 1% थप गरी बुझाए मुद्दा फिर्ता हुने। रणनीतिक आयोजनामा लगानी गर्न मातृभूमि कोष स्थापना गरिने। व्यापारिक विवाद समाधानका लागि छुट्टै न्यायाधिकरण स्थापना गर्ने घोषणा। बिल लिने दिने संस्कृतिलाई प्रोत्साहन गर्न लटरी कार्यक्रम ल्याइने। अर्थमन्त्रीको भनाई जनताको जीवनस्तर विस्तार गर्ने उद्देश्यको बजेट। खेलकुद क्षेत्रलाई 4 अर्ब 3 करोड बजेट विनियोजन। निर्माणाधीन प्रसारण लाइन र सब स्टेसनलाई 70 अर्ब बजेट। श्रम शोषणलाई आर्थिक अपराध सरह कानुनी दायरामा ल्याइने। सडक र सहरी विकास पूर्वाधारका लागि 2 खर्ब 86 अर्ब बजेट। वीर पाटन र टिचिङलाई विश्वविद्यालयको रूपमा विकास गर्ने। झापा मेची नगरमा 100 भवन निर्माण गरी सर्वसाधारणलाई वितरण गरिने। सडकको राष्ट्रव्यापी मर्मत अभियान सञ्चालन गर्न 286 अर्ब 52 करोड बजेट। पूर्व पश्चिम राजमार्गका लागि 37 अर्ब 46 करोड बजेट विनियोजन। 7 प्रदेशका सरकारी अस्पताललाई विशिष्टकृत स्वास्थ्य केन्द्रमा रूपान्तरण गर्ने। ऊर्जा उत्पादन प्रसारण र वितरणका लागि 85 अर्ब 54 करोड बजेट विनियोजन। महाकाली करिडोरको दार्चुला टिङ्कर खण्डको ट्र्याक खोल्ने कार्यलाई विशेष प्राथमिकता दिइने अर्थमन्त्रीको भनाई। नेपाललाई युरोपियन मुलुकको कालो सूचीबाट हटाउन पुसभित्र नागरिक उड्डयन प्राधिकरणको पुनर्संरचना गर्ने। इन्धन भण्डारण र एआई फ्याक्ट्रीमा लगानी गर्न मातृभूमि कोष। शिक्षा क्षेत्रका लागि 218 अर्ब बजेट। सामाजिक सुरक्षा भत्ता स्वैच्छिक रूपमा त्याग्न सरकारले अभियान चलाउने। 2 करोड लगानी गरेर कृषि तथा पशुपालन गर्नेलाई 40% प्रोत्साहन दिइने। तिलगंगा आँखा अस्पतालको लेन्स उत्पादनमा कर छुट सुविधा दिने सरकारको घोषणा। आगामी वर्षको आर्थिक वृद्धि दर लक्ष्य 7%। राष्ट्रिय जीवन बिमा र विशाल बजारको सेयर सर्वसाधारणलाई दिइने। 3 वर्षमा 8000 दर्शक क्षमताका 10वटा फुटबल रङ्गशाला निर्माण गरिने। नर्सिङ कर्मचारीको रात्रि ड्युटी भत्ता दोब्बर, स्वयंसेविकाको यातायात खर्च 50% वृद्धि। 3 वर्षभित्र 8000 दर्शक क्षमता भएका 10वटा रङ्गशालालाई फ्लड लाइटमा स्तरोन्नति गरिने। सडक बालबालिका मुक्त मुलुक घोषणा गरिने। सामाजिक सुरक्षामा 1 खर्ब 20 अर्ब बजेट विनियोजन। जग्गा रोक्का फुकुवा र खरिद बिक्रीको काम स्थानीय तहबाटै गराउने सरकारको घोषणा। जेनजी आन्दोलनका घाइतेलाई निशुल्क उपचार र मासिक भत्ताको घोषणा। आगामी वर्षको आर्थिक वृद्धि दर लक्ष्य 7%। प्रहरी र सशस्त्रको सेवा र पेन्सन अवधि पुनरावलोकन गर्न अध्ययन गरिने। निजगढ विमानस्थलको मोडालिटी 6 महिनाभित्र बनाउने सरकारको घोषणा। महानगर र उपमहानगर बाहेकका क्षेत्रमा सिनेमा हल खोल्नेलाई 10 वर्षसम्म आयकर छुट। ब्याङ्कमा निष्क्रिय रहेको कोषको रकम सरकारले चलाउने हकवालाले दावी गरे फिर्ता हुने। र अपडेटको अन्तिममा सूचना प्रविधिमा स्वेट सेयर प्रवर्धन र आय गणनामा 100% छुट। र अपडेटको अन्तिममा सूचना प्रविधिमा स्वेट सेयर प्रवर्धन, आय गणनामा 100% छुट।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले बजेटप्रति पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह उत्साहित रहेको बताउनु भएको छ। सरकारले ल्याएको बजेटबारे संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सरकारले बजेट महत्वाकांक्षी बनाएको बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले बजेट महत्वाकांक्षी बनाएकै हो। अगाडि बढ्नका लागि महत्वाकांक्षी योजना थाल्नै पर्छ। सधैँ सम्झौता गरेर चलायमान बनाएर मात्रै हुँदैन। उहाँले कार्यान्वयनमा चुनौतीपूर्ण रहे पनि परिकल्पना अनुसार अगाडि बढ्ने सरकारको लक्ष्य रहेको स्पष्ट पार्नुभयो। नेपाली कंग्रेसका सचेतक निष्कल राईले सरकारले सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 2083-84 को बजेट महत्वाकांक्षी र कार्यान्वयनमा चुनौतीपूर्ण रहेको टिप्पणी गर्नुभएको छ। संघीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सचेतक राईले बजेटको आकार र ऋणको भारप्रति गम्भीर चासो व्यक्त गर्नुभएको हो। बजेटका केही प्राविधिक पक्षहरूलाई सकारात्मक रूपमा लिँदै राईले कर प्रणालीमा गरिएको परिवर्तनले स्वदेशी उद्योग र उत्पादनलाई संरक्षण गर्ने नीति लिएको बताउनु भएको छ। त्यस्तै निकायहरूको खारेजी र खर्च कटौतीको प्रयास उचित भए पनि यसले सेवा प्रवाहमा पार्न सक्ने प्रभावप्रति सचेत रहनुपर्ने उहाँको तर्क छ। सचेतक राईले राष्ट्रिय योजना आयोगले 18.97 खर्बको बजेट सीमा तोकेकोमा सरकारले त्यसलाई उल्लङ्घन गर्दै 21 खर्ब 24 अर्बको बजेट ल्याएकोमा आलोचना समेत गर्नुभयो। तोकिएको सीमाभन्दा 12% बढीको यो बजेटले मुलुकलाई थप ऋणको भुमरीमा फसाउने उहाँले दावी समेत गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक खुशबु ओलीले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट महत्वाकांक्षी रहेको र यसको कार्यान्वयन पक्ष चुनौतीपूर्ण रहेको टिप्पणी गर्नुभयो। संघीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले बजेटले मुलुकको यथार्थ धरातललाई सम्बोधन गर्न नसकेको आशंका व्यक्त गर्नुभएको छ। प्रमुख सचेतक ओलीले सरकारले आन्तरिक स्रोत परिचालनमा पर्याप्त ध्यान नदिएको भन्दै चिन्ता समेत व्यक्त गर्नुभयो। वैदेशिक ऋणको तुलनामा आन्तरिक ऋणको ब्याजदर उच्च हुने उल्लेख गर्दै उहाँले यसले देशको अर्थतन्त्रलाई थप जोखिममा पार्न सक्ने पनि बताउनु भएको छ। युवा स्वरोजगार, सुकुम्बासी समस्या र शिक्षा क्षेत्रका बारेमा बोल्दै ओलीले सरकारका नीतिहरू पुरानै ढहरामा रहेको आरोप समेत लगाउनुभयो।
पूर्व अर्थमन्त्री वर्षमान पुनले सरकारले अस्वाभाविक रूपमा बजेटको आकार बढाएको टिप्पणी गर्नुभएको छ। सिंहदरबारमा सञ्चारकर्मीसँग प्रारम्भिक प्रतिक्रिया दिने क्रममा उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले आगामी आर्थिक वर्षको बजेट सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीकै बाचा विपरीत आएको टिप्पणी समेत गर्नुभयो। उहाँले स्थानीय तह निर्वाचन नजिकै गर्दा सत्तारूढ दलले जनमत प्रभावित गर्ने उद्देश्यले बजेट मार्फत वितरणमुखी कार्यक्रम अगाडि सारेको आरोप समेत लगाउनुभयो। पुराना दलहरू विरुद्धको जनमत सधैँ कायम नहुन सक्ने मनोविज्ञानका आधारमा वितरणमुखी बजेट ल्याइएको उहाँको आरोप छ। उहाँले मुलुकको 2/3 जनसङ्ख्या निर्भर रहेको कृषि क्षेत्र सुधारका लागि उल्लेख्य कार्यक्रम नआएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। साथै युवा रोजगारी सिर्जना गर्ने प्रतिबद्धता सहित सत्तामा पुगेको दलले बजेटमा त्यसअनुसारका कार्यक्रम समावेश गर्न नसकेको आरोप समेत लगाउनुभयो। नेकपा एमालेका सचेतक पद्मा कुमारी अर्यालले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन योग्य नरहेको टिप्पणी गर्नुभएको छ। सिंहदरबारमा सञ्चारकर्मीसँग प्रारम्भिक प्रतिक्रिया दिँदै सांसद समेत रहनुभएका अर्यालले यस्तो टिप्पणी गर्नुभएको हो। बजेटमा घोषणा गरिएका कार्यक्रमका लागि पर्याप्त बजेट विनियोजन नगरिएको तथा कार्यान्वयनको आधार समेत दिन नसकेको उहाँको भनाइ छ। उहाँले आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले नवीनताको नाममा अन्यलता थपेको आरोप समेत लगाउनुभयो। सरकारले सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 2083-84 को बजेटप्रति निजी क्षेत्रका प्रमुख तीन छाता संगठनहरूले सकारात्मक प्रतिक्रिया दिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसंघका नेतृत्वले बजेटले निजी क्षेत्रका धेरै मागहरू सम्बोधन गरेको भन्दै यसलाई उत्साहजनक र सन्तुलित बताएका छन्। बजेटले कर प्रणालीमा सुधार, कृषि र पूर्वाधार क्षेत्रलाई प्राथमिकता तथा निजी क्षेत्रलाई आर्थिक विकासको साझेदारका रूपमा स्वीकार गरेको उनीहरूको ठहर छ। यद्यपि विगतको अनुभवलाई दृष्टिगत गर्दै व्यवसायीहरूले बजेटको प्रभावकारी कार्यान्वयनमा विशेष चासो भनी व्यक्त गरेका छन्। वर्तमान सरकारसँग स्पष्ट बहुमत रहेकाले यसपटक घोषणा गरिएका कार्यक्रमहरूले मूर्त रूप पाउनेमा निजी क्षेत्र आशावादी देखिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन कुमार श्रेष्ठले समग्र बजेटलाई हेर्दा धेरैजसो विषयलाई सम्बोधन गर्न खोजे जस्तो देखिएको टिप्पणी गर्नुभएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरेको बजेटपछि सिंहदरबारमा सञ्चारकर्मीसँग प्रारम्भिक प्रतिक्रिया दिने क्रममा उहाँले प्रतिबद्धता कार्यान्वयनमा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले समग्र बजेट हेर्दा आफूहरू उत्साहित भएको भए पनि विस्तृत भने हेर्न बाँकी रहेको टिप्पणी गर्नुभएको छ। समग्र बजेट सुन्दा हामी उत्साहित छौँ, तर डिटेल्स अझै हेर्न बाँकी नै छ उहाँले भन्नुभयो। समग्र बजेट हेर्दा सरकारले सम्बोधन गर्न खोजेको जस्तो देखिन्छ, डिटेल्समा त अझै गएको छैन, करका दर घटाउन खोजेको जस्तो देखिन्छ, कृषिलाई पनि प्रोत्साहन गर्न खोजेको उहाँले बताउनुभयो। अनुदानको नयाँ मोडालिटी पनि ल्याउन खोजेको देखिन्छ, पूर्वाधारमा थुप्रै कुरा गरेको देखिन्छ उहाँले भन्नुभयो। अहिलेको सरकार दुई तिहाईको भएको र पहिलाका भन्दा अलि सिरियस भएर बजेट ल्याएको जस्तो देखिएको उहाँले बताउनुभयो। यी सबै हिसाबले देख्दा सरकार पहिलाभन्दा अलि सिरियस भएर जाने र अहिले व्यक्त भएका प्रतिबद्धता कार्यान्वयन पक्ष पनि हेर्नुपर्नेछ उहाँले भन्नुभयो। सरकार पहिलाभन्दा अलि सिरियस देखिँदै जाने हो कि जस्तो देखिन्छ। विगतका सरकार मिलिजुली थियो, अहिले एउटै सरकारको बहुमतको अवस्था छ। यस्तो अवस्थाले आफूले गरेको प्रतिबद्धता पूरा गरेर लैजान्छ, देशमा शिथिल भएको अर्थतन्त्रलाई पुनर्जागरण हुन्छ भन्ने अपेक्षा निजी क्षेत्रले गरेको उहाँले बताउनुभयो। त्यस्तै गरी नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट नीतिगत रूपमा राम्रो र उत्साहजनक रहेको बताउनुभयो। बजेटले राजस्व प्रशासनमा व्यापक सुधारको प्रयास गरेको र निजी क्षेत्रका लागि सकारात्मक सन्देश प्रवाह गरेको पनि उल्लेख गर्नुभएको छ। अध्यक्ष अग्रवालले बजेट मार्फत अन्तशुल्क, भन्सार र आयकरका दरहरूमा गरिएको परिवर्तनलाई सकारात्मक रूपमा लिँदै आर्थिक ऐनको विस्तृत अध्ययनपछि थप विश्लेषण गर्न सकिने बताउनुभयो। सरकारले राखेको 7% आर्थिक वृद्धि दर र मुद्रास्फीतिलाई 6%मा सीमित राख्ने लक्ष्यलाई उहाँले महत्वाकांक्षी संज्ञा दिनुभएको छ। 7%को आर्थिक वृद्धिका लागि 20% भन्दा बढी कर्जा विस्तार आवश्यक पर्नेतर्फ संकेत गर्दै उहाँले लक्ष्य चुनौतीपूर्ण भए पनि असम्भव भने नरहेको धारणा व्यक्त गर्नुभयो। विगतका वर्षहरूमा बजेट कार्यान्वयनमा समस्या देखिने गरे पनि यसपटक भने कार्यान्वयन पक्ष सहज हुनेमा अध्यक्ष अग्रवालले विश्वास व्यक्त गर्नुभएको छ। यता नेपाल उद्योग परिसंघ सीएनआईले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2083-84 को बजेटलाई सकारात्मक रूपमा टिप्पणी गरेको छ। संघीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले बजेटले निजी क्षेत्रका धेरै मागहरू सम्बोधन गरेको बताउनुभयो। अध्यक्ष पाण्डेले बजेटमा करका दरहरूमा परिमार्जन, कानुनी सुधार, विदेशी मुद्राको फिर्ता लैजाने प्रक्रिया र डिजिटाइजेसन जस्ता महत्त्वपूर्ण विषयहरू समेटिएको उल्लेख गर्नुभयो। त्यस्तै स्टार्टअपहरूलाई प्रोत्साहन गर्ने नीति पनि बजेटमा समावेश हुनु लगानीकर्ताका लागि उत्साहजनक रहेको उहाँले बताउनु भएको छ। निजी क्षेत्रले मूल्य अभिवृद्धि कर प्रणालीलाई बहुदरमा लैजान दिएको सुझावका सन्दर्भमा बजेटमा अध्ययन गर्ने उल्लेख गरिएको भन्दै उहाँले यसलाई सकारात्मक कदम मान्न सकिने बताउनु भएको छ। संस्थागत क्षमताको विकास गर्दै आगामी दिनमा यसलाई कार्यान्वयनमा लैजानु पर्नेमा पनि उहाँले जोड दिनुभयो। बजेटको ढाँचा राम्रो भए पनि विगतमा कार्यान्वयनको पक्ष फितलो हुने गरेको प्रति अध्यक्ष पाण्डेले सरकारको ध्यानाकर्षण समेत गराउनु भएको छ।
सरकारले चुरोट, रक्सी र बियरको अन्तशुल्क बढाएको छ। आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले ती वस्तुको अन्तशुल्क बढाएको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले चुरोटको अन्तशुल्क करिब 10% बढाउनु भएको छ। रक्सी र बियरमा बढाइएको अन्तशुल्क बजेट भाषणमा वाग्लेले समावेश गर्नु भएको छैन। त्यस्तै गरी सरकारले गैर कर राजस्व परिचालन प्रभावकारी बनाउन छाता कानून ल्याउने समेत बताउनुभयो। सरकारले नेपालभित्र कृत्रिम हातखुट्टा र अपाङ्गता सहयोगी सामग्री उत्पादन गर्ने उद्योगको नाममा पैठारी हुने कच्चा पदार्थ आयातमा भन्सार महसुल छुट दिने व्यवस्था गरेको छ। त्यस्तै आवासीय भवनको बिमा बापत अधिकतम 10,000 रुपियाँसम्मको आयकर प्रयोजनका लागि कट्टी गर्न पाउने व्यवस्था पनि बजेटले गरेको छ। विकास निर्माणका आयोजना सञ्चालनका लागि जग्गा प्राप्ति गर्दा घर जग्गा रजिस्ट्रेसनका लागि तोकिएको सरकारी मूल्याङ्कनसम्मको रकममा पुँजीगत लाभ कर नलाग्ने व्यवस्था गरेको वाग्लेले बताउनुभयो। कृषि प्रशोधन उद्योगमा पहिलो 10 वर्षको आयकर पूर्ण रूपमा छुट र कोल्ड स्टोर, प्याकेजिङ तथा टेस्टिङ ल्याब सहित मेसिनरी उपकरण आयातमा लाग्ने मूल्य अभिवृद्धि कर भ्याट छुट हुने व्यवस्था गरिएको उहाँले बताउनु भएको छ। सरकारले आगामी आर्थिक वर्ष 2083-84 मा राजस्व बाँडफाँड, रोयल्टी र वित्तीय हस्तान्तरण मार्फत 6 अर्ब रुपियाँ बराबर प्रदेश र स्थानीय तहमा पठाउने भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेका अनुसार प्रदेशका लागि 61 अर्ब 50 करोड र स्थानीय तहका लागि 90 अर्ब 20 करोड वित्तीय समानीकरण अनुदान जानेछ। प्रदेश र स्थानीय तहमा 4 अर्ब 60 करोड र 8 अर्ब 93 करोडको समपूरक अनुदान जानेछ। साथै प्रदेश र स्थानीय तहमा 3 अर्ब 82 करोड र 9 अर्ब 40 करोड विशेष अनुदान छुट्याइएको छ। संघीय सरकारका आयोजना कार्यान्वयनका लागि प्रदेशमा 39 अर्ब 72 करोड र 2 खर्ब 6 अर्ब स्थानीय तहमा सशर्त अनुदान हस्तान्तरण गरिने भएको छ। राजस्व बाँडफाँडबाट कुल 1 खर्ब 75 अर्ब रकम जानेछ। प्रधानमन्त्री बालेन्द्र शाह नेपाली ब्रान्डको गोल्ड स्टारको जुत्ता लगाएर बजेट भाषणमा सहभागी हुनुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संघीय संसदमा बजेट प्रस्तुत गर्नुभएको थियो। प्रधानमन्त्री शाह शुक्रबारको प्रतिनिधि सभा बैठकमा पूरा समय बस्नु भएको थियो। बैठक सकिएपछि उहाँले गोल्ड स्टार जुत्ता बनाउने कम्पनी किरण सुजकी मुख्य लगानीकर्ता एवं सांसद विदुषी राणालाई जुत्ता देखाउनु भएको थियो। प्रधानमन्त्री शाह कालो पहिरनमा सेतो जुत्ता लगाएर बैठकमा सहभागी हुनुभएको थियो। प्रधानमन्त्रीले ल हेर्नुहोस् गोल्ड स्टारको जुत्ता भनेर देखाउनुभयो। विदुषीले सेतो पार्टीसँग भन्नुभयो। प्रधानमन्त्रीले लगाउनु भएको हाम्रो नयाँ आर्क सिरिजको जुत्ता हो, यसको मूल्य 1400 जति पर्छ। प्रधानमन्त्रीले जुत्ता देखाउँदा आफू आश्चर्यमा परेको विदुषीले बताउनुभयो। म त छक्कै परेँ, हाम्रो जुत्ता प्रधानमन्त्रीले लगाउनुहुन्छ भनेर मैले सोचेको पनि थिएन, राणाले भन्नुभयो। उहाँले चियर्स नै गरेर जुत्ता लगाउनु भएको रहेछ। गोल्ड स्टार बनाउने कम्पनीमा झन्डै 3000 श्रमिक कार्यरत छन्, जसमा 70% महिला छन्। नेपालको कुनै पनि प्रधानमन्त्रीले गोल्ड स्टार जुत्ता लगाएको आफूलाई सम्झना नभएको राणा बताउनुहुन्छ। 55 वर्षदेखि गोल्ड स्टारले जुत्ता उत्पादन गरिरहेको छ। राणाले भन्नुभयो, माओवादी युद्धमा प्रयोग भएको भन्दै हामीले जुत्ता व्यापारमा असहजता भोग्यौं। भारतीय नोटबन्दी र नेपालको नाकाबन्दीका बेला पनि जुत्ता व्यापार खस्किएको थियो। प्रधानमन्त्रीले लगाएपछि नेपाली ब्रान्डको पहिचान पाउनेमा आशावादी छु, उहाँले भन्नुभयो। उहाँले बजेट पनि राम्रो आएको र प्रधानमन्त्रीले जुत्ता पनि प्रमोट गरेकाले आफू निकै खुसी भएको प्रतिक्रिया समेत दिनुभएको छ। पूर्व अर्थमन्त्री महेश आचार्यले आगामी आर्थिक वर्षका लागि प्रस्तुत भएको बजेटले आर्थिक र नीतिगत सुधारका पक्षहरूलाई सकारात्मक रूपमा उठाएको प्रतिक्रिया दिनुभएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा बजेट प्रस्तुत गरे लगत्तै अनलाइन खबरसँगको कुराकानीमा उहाँले बजेटले आर्थिक र नीतिगत सुधारका पक्षलाई सकारात्मक रूपमा उठाएको प्रतिक्रिया दिनुभएको हो। नयाँ सरकार आएपछि प्रस्तुत गरिएको बजेट हेर्दा आर्थिक सुधारका विषयमा सरकार केही गम्भीर देखिएको छ, पूर्व अर्थमन्त्री आचार्यले भन्नुभयो। सरकारी र निजी दुवै क्षेत्रमा लामो समयदेखि उठ्दै आएका नीतिगत र कानुनी सुधारका विषयहरूलाई बजेटले समेट्ने प्रयास गरेको जस्तो देख्छु, उहाँ भन्नुहुन्छ। यद्यपि बजेटको सफलता प्रभावकारी कार्यान्वयन र निजी क्षेत्रको आत्मविश्वास बढाउन सक्ने क्षमतामा भर पर्ने आचार्यको भनाइरहेको छ। उहाँले सरकारले घोषणा गरेको सुधारका कार्यक्रमले निजी क्षेत्रका उद्यमी र व्यवसायीहरूको आत्मविश्वास बढाउन सक्छ कि सक्दैन भन्ने कुरा पनि हेर्नुपर्ने बताउनुभयो। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत विद्युतीय गाडीमा मूल्यका आधारमा भन्सार तोक्ने भएको छ। यसअघि विद्युतीय गाडीमा ब्याट्री क्षमताका आधारमा भन्सार लाग्दै आएको थियो। सरकारले नेपाल आयल निगमबाट इथानोल उत्पादन गर्ने उद्योगसँग सम्झौता गरी तोकिएको मूल्यमा खरिद गर्ने ग्यारेन्टी गर्ने घोषणा गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संघीय संसदमा आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्दै नियामक निकायलाई सुदृढ गरी सबै किसिमका सिन्डिकेट, कार्टेलिङ, कालोबजारी, नाफाखोरी र अस्वस्थ प्रतिस्पर्धा अन्त्य गर्ने बताउनुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष अर्क साम्पाङले बजेट भाषण चल्दा चल्दै संसद बैठक छोडेर हिँडेको बारे प्रश्नोक्ति दिनुभएको छ। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उहाँले संसदमा प्रधानमन्त्रीलाई ल्याउने दबाव अन्तर्गत बैठक छोडेर हिँडेको प्रश्नोक्ति दिनुभएको छ। प्रधानमन्त्री आए जवाफदेही बनाउने मेरो दबाव हो, उनीहरूले सुनुन् उनको बजेट भाषण भनेर म हिँडे, साम्पाङले फेसबुकमा लेख्नु भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्ष 2083-84 को बजेट संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गरिरहँदा अध्यक्ष साम्पाङले भने बैठक छाडेरै बाहिर हिँड्नु भएको थियो।
पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षका लागि सरकारले सार्वजनिक गरेको बजेट अत्यन्तै महत्वाकांक्षी रहेको बताउनु भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा बजेट प्रस्तुत गरे लगत्तै उहाँले राजस्व लक्ष्य र वैदेशिक ऋण प्राप्त गर्ने योजना व्यवहारिक नदेखिएको तर्क गर्नुभयो। पहिलो कुरा त यो जुन विनियोजन 21 अर्ब प्लसको आएको छ, त्यसका लागि स्रोत जुट्न सम्भव छैन। महतले अनलाइन खबरसँग भन्नुभयो, खर्च त्यति हुन पनि सक्दैन, त्यसका लागि आर्थिक स्रोत जुट्न पनि सक्दैन। बजेटमा कर्मचारीको तलब वृद्धि र केही क्षेत्रगत सुधारका प्रयासहरू सकारात्मक भए पनि खर्च गर्ने क्षमता र स्रोत व्यवस्थापनमा ठूलो चुनौती रहेको उहाँ बताउनुहुन्छ। कृषि प्रोत्साहन र सार्वजनिक संस्थानहरूको पुनर्संरचना गर्ने सरकारी नीतिहरू सुन्दा राम्रो लागे पनि तिनको कार्यान्वयनमा शङ्का रहेको उहाँ बताउनुहुन्छ। नेपाली कङ्ग्रेसका नेता महतले बजेटले महत्वाकांक्षी आम्दानी र खर्चको विवरण पेश गरेको बताउनुभयो। बजेटले अत्यन्तै एम्बिसियस आम्दानी र खर्चको विवरण पेश गरेको छ, उहाँले भन्नुभयो। सरकारले निजी क्षेत्रको साझेदारीमा पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई सञ्चालनमा ल्याउने भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शुक्रबार संघीय संसदको संयुक्त सदनमा आर्थिक वर्ष 2083-84 को बजेट पेश गर्दै पोखरा र गौतम बुद्ध विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्न निजी क्षेत्रसँगको समझदारीमा व्यवस्थापन अगाडि बढाइने बताउनु भएको हो। उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तर उन्नतिका लागि 1 अर्ब 53 करोड विनियोजन गरिएको जानकारी दिनुभयो। त्यस्तै गरी निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको ढाँचा आगामी 6 महिनाभित्र तय गरिने, चितवनको भरतपुर विमानस्थल विस्तार गरी रात्रिकालीन उडानको व्यवस्था गरिने र सुर्खेत मोगोको तालचा र दाङको टरीगाउँ विमानस्थलको स्तर उन्नति गरिने पनि मन्त्री वाग्लेले स्पष्ट पार्नुभयो। सरकारले विद्युतमा मूल्य अभिवृद्धि कर भ्याट लगाउने घोषणा गरेको छ। आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले विद्युत खपतमा 13% दरले भ्याट लगाउने निर्णय गरेको हो। सरकारले अन्तिम तहका उपभोक्तालाई बिक्री गरिने मासिक 50 युनिटभन्दा बढीको खपतमा सहुलियत दरमा भ्याट लगाउने व्यवस्था गरेको हो। सूचना प्रविधि उद्योगलाई राष्ट्रको नयाँ आर्थिक इन्जिनका रूपमा अगाडि बढाउन यस्ता सेवा निर्यातबाट आर्जित आयमा 50% कर छुट दिने व्यवस्था आगामी आर्थिक वर्षको बजेटले गरेको छ। साथै सूचना प्रविधि क्षेत्रमा कार्यरत जनशक्तिले प्राप्त गर्ने स्वेट इक्विटीको रकमलाई कर योग्य आय गणनामा 100% छुट हुने व्यवस्था बजेटले गरेको छ। नेपालभित्र पैठारी हुने केही वस्तुमा आन्तरिक उत्पादन प्रवर्धन शुल्क लगाइएको छ। नाफा कमाउने गरी स्थापना भएका मित्र राष्ट्रहरूको पुनर्स्वामित्वका विकास वित्त संस्थाले नेपालमा ऋण लगानी गरी आर्जन गरेको ब्याजमा आयकर नलाग्ने व्यवस्था आगामी आर्थिक वर्षको बजेटले गरेको छ। महानगरपालिका र उपमहानगरपालिका बाहेकका क्षेत्रमा नयाँ चलचित्र हल स्थापना गर्नेलाई सुरुको 10 वर्षसम्म पूर्ण रूपमा आयकर छुट दिने व्यवस्था बजेटले गरेको छ। परिवर्तित सन्दर्भमा दक्षिण एसियाली व्यापार सम्झौता साफ्टाको संवेदनशील सूची पुनरावलोकन गर्ने व्यवस्था बजेटले गरेको छ। दुर्गम क्षेत्रमा शिक्षा तथा स्वास्थ्य पूर्वाधार निर्माण र सेवा विस्तारमा सघाउन निजी क्षेत्रले प्रदान गर्ने शिक्षा तथा स्वास्थ्य सेवामा न्यूनतम दरमा समता शुल्क लगाउने व्यवस्था बजेटले गरेको छ। विद्युतीय सवारी साधनमा पिक our क्षमताका आधारमा लाग्दै आएको भन्सार महसुललाई मूल्यगत आधारमा लगाउने व्यवस्था बजेटले गरेको छ। यस्ता सवारी साधनको स्वदेशमा उत्पादन, चार्जिङ स्टेसन निर्माण, ब्याट्री व्यवस्थापनका लागि पैठारी बिन्दुमा स्वच्छ पूर्वाधार लगानी शुल्क लगाएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बताउनुभयो। सरकारले आगामी आर्थिक वर्षदेखि जग्गा प्रशासनलाई अनलाइन प्रणालीमा लैजाने भएको छ। पहिलो चरणमा सरकारले 35 नगरपालिकाको घर जग्गा कारोबार एकीकृत गरी अनलाइन प्रणालीमा लैजाने घोषणा गरेको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट मार्फत 35 नगरपालिकाबाट जग्गा प्रशासन सम्बन्धी एकीकृत सेवा सुरुवात गर्ने घोषणा गर्नुभएको छ। उहाँले घर जग्गा खरिद बिक्री सहज बनाउन जग्गा धनी संकेत नम्बर जारी गरी रोक्का फुकुवा खरिद बिक्री र राजस्व भुक्तानी अनलाइन प्रणालीमा रूपान्तरण गरिने बताउनु भएको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्दा राज्यले मानवीय संवेदना र कानुनी प्रक्रियालाई भुल्न नहुने बताउनु भएको छ। पार्टी कार्यालयमा शुक्रबार आयोजित कार्यक्रममा बोल्दै सभापति थापाले सुकुम्बासी बस्ती हटाउने नाममा गरिने बल प्रयोग र घर टहरा भत्काउने कार्यलाई अमानवीयको संज्ञा पनि दिनुभयो। घर र आवाससँग नागरिकको जीवनका थुप्रै कथा र व्यथा जोडिएको उल्लेख गर्दै नेपालको संविधानले आवासको हकलाई मौलिक हकका रूपमा सुनिश्चित गरेको स्मरण गराउँदै उहाँले भूमिहीन दलितलाई एकपटक जमिन उपलब्ध गराउनु राज्यको दायित्व भएको बताउनुभयो। सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या ऐतिहासिक र संरचनागत भएको उल्लेख गर्दै थापाले यसको हल कानुनको परिधिभित्रै रहेर खोजिनुपर्नेमा जोड दिनुभयो। पहाडबाट सहरतर्फको तीव्र बसाइसराई र आर्थिक गतिविधि सहर केन्द्रित हुँदा मानिसहरू खोला किनारमा बस्न बाध्य भएको उहाँको तर्क छ। सभापति थापाले पछिल्लो समय कतिपय स्थानीय सरकारहरूले सामाजिक सञ्जालमा लोकप्रियता कमाउने उद्देश्यले कानुनी प्रक्रिया मिचेर काम गरिरहेको भन्दै चर्को असन्तुष्टि जनाउनुभयो। मध्य प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। शुक्रबार प्रदेश सभामा मध्य प्रदेशका प्रमुख डाक्टर सुरेन्द्र लाभले खाद्य सुरक्षा र प्रादेशिक अर्थतन्त्रको सबलीकरणलाई प्राथमिकता दिँदै बिउ प्रवर्धन परियोजना सञ्चालन गर्ने घोषणा गर्नुभयो। प्रदेश सङ्घ तथा स्थानीय नीति अनुरूप खाद्य सङ्कट निवारण र आयात प्रतिस्थापनलाई ध्यानमा राखी प्रमुख रैथाने बाली धान, गहुँ, मकै, तेलहन र दलहनको प्रवर्धन गरिने बताइएको छ। मेड इन मधेस, समृद्ध प्रदेश र उत्पादनशील मधेस, आत्मनिर्भर।
देश भन्ने मूल नाराका साथ यस अभियानलाई तीव्रता दिइने उहाँले जनाउनुभयो। बिउमा आत्मनिर्भरता, उन्नत जातको बिउ र स्थानीय रैथाने प्रजातिको अनुसन्धान तथा भण्डारण व्यवस्थित गरिनेछ। रासायनिक मलको पहुँच र माटो सुधार, अर्गानिक मल र माटोको स्वास्थ्य सुधारका लागि माटोको स्वास्थ्य सुधार राष्ट्रिय अभियानको थालनी गरिनेछ। सिंचाई अनुदान प्रणाली, कृषिमा प्रयोग हुने विद्युतीय महसुलमा 100% सम्म अनुदान दिने व्यवस्था उपलब्ध गराई सिंचाई पूर्वाधार निर्माणलाई गति दिइनेछ। मध्य प्रदेशको बहुचर्चित सामाजिक सुरक्षा अभियान मुख्यमन्त्री बेटी पढाओ बेटी बचाउलाई अब केवल साइकल वितरण र विद्यालय भर्नामा मात्र सीमित नराखी शिक्षित छोरी सुरक्षित मधेस, उद्यमशील नारी समृद्ध प्रदेश संकल्प अन्तर्गत प्राविधिक सिप र स्वरोजगार कर्जासँग जोड्ने निर्णय गरिएको छ। नीति अनुसार विद्यालय तह पूरा गरेका छोराछोरी तथा एकल महिलाहरूलाई उच्च शिक्षा वा प्राविधिक तालिमका साथै वित्तीय आत्मनिर्भरता दिलाउन बिना धितो वा न्यूनतम ब्याजदरमा मुख्यमन्त्री महिला स्वरोजगार कार्यक्रमबाट थप सहयोग प्रदान गरिनेछ। शासकीय सुधारका निम्ति सार्वजनिक सेवा प्रवाहलाई छिटो, छरितो र पूर्ण पारदर्शी बनाउन मधेस सरकारले क्रान्तिकारी डिजिटल कदम चालेको छ। प्रदेश तथा स्थानीय तहबाट प्रवाह हुने मुख्य सेवालाई एकीकृत गरी सेवा सुनिश्चित गरिने घोषणा नीति तथा कार्यक्रममा समावेश गरिएको छ। सरकारले देशभरबाट 14 जना उत्कृष्ट किसानलाई सम्मानसहित राष्ट्रिय पुरस्कार प्रदान गरेको छ। शुक्रबार शीतल निवासमा एक समारोहका बीच राष्ट्रपति रामचन्द्र पौडेलले झनै 2 लाख रुपियाँ पुरस्कारसहित उत्कृष्ट 14 जनालाई सम्मान गर्नुभएको हो। सम्मानित हुने किसानहरू प्रदेशगत रूपमा देशभरबाट छनौट गरिएको कृषि मन्त्रालयले जनाएको छ। कार्यक्रममा सम्मानित कृषकहरूले राज्यबाट प्राप्त सम्मानले कृषि पेसाप्रति थप ऊर्जा, उत्साह र मनोबल बढाएको बताएका छन्। कृषक वसन्तराज अवस्थीले राज्यको तर्फबाट प्राप्त यो सम्मान कुनै एक किसानको नभई सम्पूर्ण नेपाली किसानको सम्मान भएको बताउनुभयो। उहाँले खेतबारीमा पसिना बगाउने किसानको योगदानलाई सरकारले पहिचान गरेको अनुभूति भएको बताउँदै यस्ता पुरस्कारले कृषि पेसालाई थप मर्यादित, सम्मानित र आकर्षक पेसाका रूपमा स्थापित गर्न सहयोग पुग्ने धारणा व्यक्त गर्नुभएको छ। अवस्थीले कृषि क्षेत्रमा रहेको सम्भावनालाई उजागर गर्दै युवा पुस्तालाई कृषि पेसातर्फ आकर्षित गर्न आफू निरन्तर लागि परेको समेत बताउनुभयो। मानवाधिकार तथा शान्ति समाजले 19औं गणतन्त्र दिवसको सन्दर्भ पारी सरकार, संसद र न्यायालयको ध्यानाकर्षण गराउँदै प्रदर्शन गरेको छ। लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास र सुदृढीकरणका लागि समाजले राज्यका तीनवटै प्रमुख अङ्गहरूलाई खबरदारी गरेको हो। प्रदर्शनका क्रममा समाजका सभापति रेणुका पौडेलले मुलुकमा विगतका सरकारहरू असफल हुनुका कारणबाट पाठ सिक्दै वर्तमान सरकारलाई सजग रहन आग्रह गर्नुभयो। उहाँले विक्रम सम्वत 2072 र 73 को समयमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको असफलताका कारण उत्पन्न भएको राजनैतिक सङ्कट पुनः दोहोरिन नदिन राज्यका अङ्गहरू गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। सभापति पौडेलले शान्ति समाजको यो अभियान सरकारलाई कमजोर बनाउन नभई थप सशक्त र जनमुखी बनाउन लक्षित रहेको स्पष्ट पार्नु भएको छ। विगत 3 दशकदेखि स्वयंसेवी रूपमा क्रियाशील शान्ति समाजले समसामयिक राजनैतिक र सामाजिक अवस्थाको विश्लेषण गरी खबरदारी गर्दै आएको उहाँले स्मरण गराउनुभयो। सरकारले घोषणा गरेको 100 दिने शासकीय सुधारको कार्ययोजनाको चर्चा गर्दै पौडेलले भदौ 24 गतेको हिंसात्मक घटनाका सन्दर्भमा छानबिन समिति गठन गर्न ढिलाइ गरेकोमा आपत्ति जनाउनुभयो। सरकारले आफ्नै प्रतिबद्धता अनुसार 7 दिनभित्र समिति गठन गर्नुपर्ने भए पनि 2 महिना बितिसक्दा समेत कुनै पहल नगर्नु दुखद भएको उहाँले बताउनुभयो। राष्ट्रिय मानवाधिकार आयोगले हालै सार्वजनिक गरेको प्रतिवेदनका सन्दर्भमा टिप्पणी गर्दै सभापति पौडेलले आयोग एउटा स्वतन्त्र संवैधानिक निकाय भए पनि आफ्नो पूर्ण अधिकार प्रयोग गर्न चुकेको बताउनुभयो। आयोगले आफै कारवाहीको सिफारिस गर्नुको सट्टा सरकारले मात्र सिफारिस गर्नुले यसको प्रभावकारितामा प्रश्न उठेको उहाँले स्पष्ट पार्नु भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्ष 2083-84 का लागि खेलकुद क्षेत्रतर्फ कुल 4 अर्ब 3 करोड रुपियाँको बजेट विनियोजन गर्नुभएको छ। शुक्रबार संघीय संसदको संयुक्त बैठकमा बजेट वक्तव्य प्रस्तुत गर्दै उहाँले खेलकुद पूर्वाधारलाई युवा विकास र स्थानीय अर्थतन्त्रसँग जोड्ने योजना अगाडि सार्नु भएको हो। बजेट सार्वजनिक गर्दै अर्थमन्त्री वाग्लेले आगामी 3 वर्षभित्र कम्तीमा 8000 दर्शक क्षमताका 10वटा फुटबल रङ्गशालालाई फ्लड लाइटसहित स्तर उन्नति गर्ने घोषणा गर्नुभएको छ। त्यस्तै गरी प्रमुख 8 सहरमा 5 वर्षभित्र आधुनिक क्रिकेट रङ्गशाला निर्माण गरिने बजेटमा उल्लेख छ। देशका प्रमुख सहरहरू विराटनगर, लाहान, काठमाडौँ, पोखरा, बुटबल, सुर्खेत र धनगढीको फाप्लामा आगामी 3 वर्षभित्र कम्तीमा 2000 क्षमताका इन्डोर र मल्टिपर्पोज स्टेडियम निर्माण गर्ने योजना सरकारले अगाडि सारेको छ। क्रिकेटतर्फ मूलपानी क्रिकेट रङ्गशाला तथा एकाडेमी, गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशाला र कैलालीको फाप्ला क्रिकेट रङ्गशाला निर्माणका लागि डिजाइन पुनरावलोकन गरी लगानी मोडालिटी तय गरिने बजेट वक्तव्यमा उल्लेख छ। खेलकुदमा विशेष रुचि र क्षमता भएका विद्यार्थीहरूलाई विद्यालयको आधारभूत तहदेखि नै छनौट गरी आवश्यक सुविधासहित तालिम दिने व्यवस्था मिलाइने घोषणा सरकारले गरेको छ। खेलाडीको प्रोत्साहनका लागि अन्तर्राष्ट्रिय पदक जित्ने खेलाडीलाई अवकाशपछि सम्मानजनक जीवन जिउन सक्ने गरी आजीवन निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गरिने बजेटमा समेटिएको छ। यसका साथै सुर्खेतमा 10औं राष्ट्रिय खेलकुद सम्पन्न गर्न र मध्य प्रदेशमा प्रस्तावित 11औं राष्ट्रिय खेलकुदका लागि आवश्यक पूर्वाधार निर्माण गर्न रकम छुट्याइएको अर्थमन्त्री वाग्लेले बताउनुभयो।
काठमाडौँमा सम्पन्न काबा महिला भलिबल च्याम्पियनसिपको उपाधि इरानले जितेको छ। शुक्रबार राष्ट्रिय खेलकुद परिषदको कवड हलमा भएको फाइनल खेलमा काजाकिस्तानलाई 3-1 को सेटमा पराजित गर्दै इरानले उपाधि जितेको हो। इरानले काजाकिस्तानलाई 25-18, 19-25, 25-15 र 25-21 ले सेट आफ्नो कब्जामा पारेको हो। इरानले सेमी फाइनलमा घरेलु टोली नेपाललाई सोझो सेटमा पराजित गर्दै फाइनल पुगेको थियो। काजाकिस्तानले भने भारतलाई हराएको थियो। शुक्रबारै तेस्रो स्थानका लागि भएको खेलमा नेपाल भारतसँग 3-1 को सेटमा पराजित भएको छ। नेपाल भारतसँग 22-25, 23-25, 25-15 र 22-25 ले पराजित भयो। भारतसँग पराजित भएपछि नेपाल पहिलो पटक घरेलु मैदानमा पदकविहीन बनेको हो। केन्याको उच्च अदालतले इबोला संक्रमणको आशंका लागेका अमेरिकी नागरिकलाई केन्यामा इबोला क्वारेन्टिनमा राख्ने अमेरिकाको योजनालाई अस्थायी रूपमा रोक्ने आदेश दिएको छ। यो सम्झौता सम्बन्धी पूर्ण रूपमा सुनवाई र टुङ्गो नलागेसम्म केन्याले उक्त योजना कार्यान्वयन गर्न नपाउने उच्च अदालतका न्यायाधीश पाट्रिसिया न्याउन्डीले आदेश जारी गर्दै भनेकी छन्। साथै यस अवधिमा इबोलाबाट प्रभावित वा संक्रमित व्यक्तिहरूलाई देशमा प्रवेश गराउन पनि रोक लगाइएको छ। बिहिबार व्हाइट हाउसले अमेरिकाले इबोलाबाट संक्रमित हुन सक्ने आफ्ना नागरिकहरूलाई क्वारेन्टिनमा राख्न केन्यामा एउटा सुविधा सम्पन्न स्थान स्थापना गर्ने योजना बनाएको घोषणा गरेको थियो। संक्रमणका लक्षण देखिएमा अमेरिकी नागरिकहरूलाई अमेरिका नफर्काइने बरु उपचार वा आइसोलेसनका लागि तेस्रो देश पठाइने सो योजनामा थियो। उक्त निर्णयपछि केन्यामा कानुनी र सार्वजनिक स्तरमा व्यापक प्रश्न उठेको छ। केन्याको अधिकारवादी संस्था तथा इन्स्टिच्युटले बिहिबार नै अदालतमा निवेदन दायर गर्दै उक्त योजनालाई चुनौती दिएको हो। संस्थाले यसलाई गोप्य र एकपक्षीय रूपमा इबोला क्वारेन्टिन सुविधा स्थापना गर्ने प्रयास भन्दै यसले जीवन, स्वास्थ्य, निष्पक्ष प्रशासनिक प्रक्रिया, सार्वजनिक सहभागिता र संसदको निगरानी जस्ता संवैधानिक अधिकारमाथि गम्भीर असर पार्ने तर्क गरेको छ। न्याउन्डीले आफ्नो आदेशमा यस विषयमा तत्काल न्यायिक समीक्षा आवश्यक रहेको बताउँदै मुद्दा सुनवाई नभएसम्म कुनै पनि प्रकारको कार्यान्वयन नगर्न निर्देशन दिएकी छन्। यो मुद्दाको अर्को सुनवाई जुन 2 तारिकका लागि तय गरिएको छ। अमेरिका र इरानले बिहिबार युद्धविरामलाई विस्तार गर्ने र होर्मुज जलडमरू मार्फत हुने ढुवानीमाथिका प्रतिबन्ध हटाउने सम्झौता गरेको स्रोतहरूले बताएको भन्दै अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले समाचार छापेको छ। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अझै यसलाई स्वीकृति दिएका छैनन्। इरानी सरकारी सञ्चार माध्यमले पनि सम्झौता अन्तिम चरणमा पुगेको, टुङ्गो नलागेको जनाएको छ। सम्झौता सम्बन्धी जानकार चार स्रोतहरूका अनुसार प्रस्तावित व्यवस्था अनुसार युद्धविरामलाई थप 60 दिनका लागि विस्तार गरिनेछ र स्ट्रेट अफ होर्मुज लगायत यातायातलाई अवरोध बिना सञ्चालन गर्न दिइनेछ। साथै वार्ताकारहरूले इरानको आणविक कार्यक्रम जस्ता कठिन मुद्दामा काम गर्नेछन्। वासिङटन र तेहरानको नेतृत्वबाट स्वीकृत भएमा यो सम्झौता सन् 2026 फेब्रुअरी 28मा सुरु भएपछि सुरु भएको द्वन्द्वपछि शान्तितर्फको सबैभन्दा ठूलो कदम हुनेछ। दुई देशबीच भएको पछिल्लो प्रतिशोधात्मक आक्रमणपछि सम्भावित सम्झौताको खबर आएको हो। यसअघि अप्रिलमा अमेरिकाले एकतर्फी रूपमा युद्धविरामको घोषणा गरेको थियो। ट्रम्पले अझै सम्झौता अनुमोदन गरेका छैनन्। इरानले पनि यसबारे आधिकारिक कुनै प्रतिक्रिया दिएको छैन। यसअघि एक्सियोसले युद्धविराम थप गर्नेबारे अमेरिका र इरान सहमतिमा पुगेको समाचार छापेको थियो। इरानको तस्मिन समाचार एजेन्सीले वार्ता टोलीसँग नजिकका स्रोतलाई उद्धृत गर्दै सम्झौताको विवरण अझै अन्तिम रूप नपाएको, पुष्टि नभएको जनाएको छ। बङ्गलादेशले संयुक्त राज्य अमेरिका र इजरायलद्वारा इरान विरुद्ध छेडिएको युद्धका कारण उत्पन्न आर्थिक सङ्कटसँग जुझ्न नयाँ आर्थिक सहायता कार्यक्रमका लागि अन्तर्राष्ट्रिय मुद्रा कोष समक्ष अनुरोध गरेको छ। आइएमएफले बङ्गलादेशले नयाँ सहायता प्याकेजको माग गरेको पुष्टि गर्दै सरकारसँग सुधार कार्यक्रम र नीतिगत प्राथमिकताबारे छलफल भइरहेको छ। आइएमएफका बङ्गलादेश मिसन प्रमुख इभो कर्जनरले जारी गरेको वक्तव्यमा आइएमएफ बङ्गलादेशको दीर्घकालीन आर्थिक तथा वित्तीय स्थिरता सङ्कट सामना गर्ने क्षमता अभिवृद्धि र समावेशी आर्थिक वृद्धिलाई समर्थन गर्न प्रतिबद्ध रहेको बताएका छन्। यद्यपि सहायता रकम र शर्तबारे दुवै पक्षले सार्वजनिक गरेका छैनन्। यसअघि मार्चमा पनि बङ्गलादेश सरकारले इरान युद्धबाट उत्पन्न ऊर्जा सङ्कट सामना गर्न विभिन्न अन्तर्राष्ट्रिय दात्री निकायहरूसँग करिब 2 अर्ब अमेरिकी डलर ऋण सहायता मागेको थियो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इजरायली रक्षा बल आइडिएफलाई गाजा क्षेत्रमा आफ्नो नियन्त्रण 70%सम्म विस्तार गर्न निर्देशन दिएका छन्। बिहिबार आयोजित एक सम्मेलनमा बोल्दै उनले हाल इजरायलले गाजाको 60% भूभाग नियन्त्रणमा लिइसकेको दावी गरे। अहिले हामीले हमासलाई खुम्च्याइदिएका छौँ। हामी पहिले 50%मा थियौँ, अहिले 60%मा पुगेका छौँ। मेरो निर्देशन अब अगाडि बढ्नु हो, उनले भनेका छन्। एक एक पाइला गरेर अगाडि बढ्छौँ। सबैभन्दा पहिले 70%, त्यसका लागि काम सुरु गरौँ, उनले भने। नेतन्याहुको यो अभिव्यक्तिले सन् 2025 अक्टोबरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पहलमा इजरायल र हमासबीच भएको युद्धविराम सम्झौताका शर्तसँग विरोधाभास भएको छ। युद्धविराम लागू भए तापनि गाजामा इजरायली आक्रमण जारी छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार अक्टोबरदेखि हालसम्म कम्तीमा 738 प्यालेस्टिनी मारिएका छन्। संयुक्त राष्ट्रसङ्घले उक्त तथ्याङ्कलाई सामान्यता विश्वसनीय मान्ने गरेको छ। सम्झौता अनुसार इजरायली सेना पहेँलो रेखा भनिने सीमारेखासम्म फिर्ता हुने सहमति थियो, तर नेतन्याहुले सार्वजनिक रूपमा आइडिएफले 60% भन्दा बढी भूभाग नियन्त्रणमा लिएको स्वीकार गरेका छन्। शान्ति प्रस्ताव अन्तर्गत हमासले निशस्त्रीकरण गर्ने र इजरायली सेना फिर्ता हुने प्रक्रिया अगाडि बढ्नुपर्ने भए पनि अमेरिका मध्यस्थतामा भइरहेको अप्रत्यक्ष वार्ता ठप्प अवस्थामा रहेको बताइएको छ।
र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा कुन उमेरका बालबालिकालाई दैनिक कति प्रोटिन आवश्यक हुन्छ? आफ्ना बच्चा निरोगी रहून्, बलियो बनुन् भन्ने चाहना जो कसैलाई हुन्छ। त्यसका लागि आमा बाबु तथा अभिभावकले सकेसम्म प्रयास गरिरहेकै पनि हुन्छन्। उनीहरूलाई पोषण पुगेको छ छैन भन्ने कुरामा पनि अभिभावकले चासो पक्कै राखिरहेका हुन्छन्। तर बालबालिकालाई कुन पोषण कतिसम्म चाहिन्छ भन्ने ज्ञान नभएको पनि हुन सक्छ। अर्को समस्या के हुन्छ भने बच्चाहरू जुन पायो त्यही खानेकुरा खान मन गर्दैनन्। केही निश्चित खानेकुरा मात्रै मिठो मानेर खाने बानी हुन्छ अनि अभिभावकले पनि जे राम्रोसँग खान्छ त्यो मात्रै खान दिइरहेका हुन्छन्। सामाजिक सञ्जाल र इन्टरनेटमा प्रोटिन सेक, सप्लिमेन्ट, सुपरफुड र स्वस्थ खाजा आदिको बारेमा धेरै चर्चा हुन्छ। यी देखेर बालबालिकालाई कस्तो खानेकुरा खुवाउनु सही हो भन्ने बुझ्न कठिन भइरहेको हुन्छ। आहारले बच्चाको उचाइ, तौल, रोग प्रतिरोधात्मक क्षमता, मस्तिष्क विकास, शैक्षिक ध्यान र ऊर्जा स्तरमा प्रत्यक्ष प्रभाव पार्छ। त्यसैले बाल्यकालदेखि नै उचित पोषण हुनु महत्त्वपूर्ण मानिन्छ। आवश्यक पोषण तत्त्वबारे राम्रो जानकारी लिएर सही मात्रामा खानेकुराहरू खुवाएमा बालबालिकाको पोषणको बारेमा त्यति धेरै चिन्ता पनि लिइरहनु पर्दैन। त्यसो त बालबालिकाका लागि प्रोटिन किन महत्त्वपूर्ण छ त? यस विषयमा अब हामी चर्चा गर्छौँ। प्रोटिन शरीरको वृद्धिका लागि महत्त्वपूर्ण पोषक तत्त्व हो। यसले मांसपेशीलाई बलियो बनाउन, शरीरका कोषहरू मर्मत गर्न र प्रतिरक्षा प्रणालीलाई समर्थन गर्न मद्दत गर्छ। अमेरिकी राष्ट्रिय स्वास्थ्य संस्थाका अनुसार 1 देखि 3 वर्ष उमेरका बालबालिकाहरूलाई दैनिक लगभग 13 ग्राम प्रोटिन चाहिन्छ। 4 देखि 8 वर्ष उमेरका बालबालिकाहरूलाई लगभग 15 ग्राम प्रोटिन चाहिन्छ। 9 देखि 13 वर्ष उमेरका बालबालिकाहरूका लागि यो मात्रा बढेर लगभग 34 ग्राम आवश्यक हुन्छ। किशोरीहरूका लागि लगभग 46 ग्राम र किशोरहरूका लागि दैनिक लगभग 52 ग्राम प्रोटिन चाहिन्छ। बालबालिकाहरूले प्रोटिनका कुन स्रोतहरू प्राप्त गर्न सक्छन्, यस विषयमा चर्चा गर्छौँ। खुसीको कुरा के हो भने धेरैजसो बालबालिकाहरूले आफ्नो सामान्य घरेलु खानाबाट पर्याप्त प्रोटिन पाउँछन्। दुध, दही, दाल, चिज, अन्डा, गेडागुडी, माछा, मासु आदि खानेकुराबाट सजिलै प्रोटिन प्राप्त भइरहेको हुन्छ। यी खानेकुराहरू सन्तुलित मिलाएर खान दिइयो भने बालबालिकालाई प्रोटिन पाउडर वा पूरकहरू दिइरहनु आवश्यक छैन। चिकित्सक तथा आहारविदहरूको सल्लाह बिना यस्ता पूरक दिइयो भने यसले नकारात्मक असर पनि गर्न सक्छ। अत्याधिक प्रोटिन सेवनले मृगौला र कलेजोमा दबाव दिन सक्छ र निर्जलीकरणको जोखिम पनि बढाउन सक्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको के प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।